आगामी महाधिवेशन मार्फत कांग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्वबाट बिदा लिने भएपछि नेतृत्वका लागि कांग्रेसमा रस्साकसी मात्र छैन, शक्तिमा पुग्न कित्ता परिवर्तन समेत सुरु भएको छ। कांग्रेसको नेतृत्वका लागि दर्जन बढी नेताहरूले आकांक्षा देखाएको भए पनि हालसम्म नेतृत्वका लागि सार्वजनिक भएका बलिया नाम हुन् शेखर कोइराला र गगन थापा। दुवै नेता 14औं महाधिवेशनमा एउटै समूहमा थिए। यद्यपि अहिले दुवै नेताको सम्बन्ध सुमधुर छैन, त्यसैले दुवैले आआफ्नो तरिकाले तयारी अघि बढाएका छन्। संस्थापनभित्र सभापति शेरबहादुर देउवाको विरासत बोक्न दावेदारी पेश भइरहँदा इतर पक्षका प्रभावशाली नेता द्वय भने आआफ्नो कार्यक्रम राखेर देश दौडाको प्रतिस्पर्धामा उत्रिएका हुन्। गगनले 14औं महाधिवेशनमा शेखर टिमबाटै महामन्त्री जित्दा शेखर सभापतिमा पराजित भएका थिए। पछिल्लो चुनावपछि भएको संसदीय दलको निर्वाचनमा थापा उठे पनि पराजित हुन पुगेका थिए। त्यसयता एउटै टिममा रहेका यी नेताबीचको सम्बन्ध सौहार्द रहन नसकेको विश्लेषण हुँदै आएको छ। 14औं महाधिवेशनमा एउटै समूहमा भए पनि नेता कोइराला र थापाबीच अहिले सम्बन्ध त्यति सुमधुर भने देखिँदैन। 14औं महाधिवेशनमा कोइराला सभापतिमा पराजित भए पनि थापा भने लोकप्रिय मत ल्याएर महामन्त्रीमा निर्वाचित भए। त्यसपछि उनीहरूको सम्बन्ध बिस्तारै बिग्रिँदै गएको हो। 2 वर्षदेखि डाक्टर कोइरालाले राख्ने गरेको गुटको बैठकमा थापा सहभागी छैनन्। फरक फरक समूहमा रहेका उनीहरू 14औं महाधिवेशनको पूर्व सन्ध्यामा एकै ठाउँमा उभिएका थिए। 2079 मङ्सिरमा भएको संघ र प्रदेशको निर्वाचनपछि संसदीय दलको नेतामा इतर समूहबाट को उम्मेद्वार बन्ने भन्नेमा विवाद भयो। 2 दिनको निरन्तर छलफलबाट महामन्त्री थापा इतर समूहबाट संसदीय दलको नेताको उम्मेद्वार बन्ने निर्णय भयो। दुई नेताबीच 15औं महाधिवेशनमा डाक्टर कोइराला सभापतिको उम्मेद्वार हुने र संसदीय दलमा थापा उम्मेद्वार हुने गरी सहमति बन्यो। यस्तो सहमति भए पनि संसदीय दलको निर्वाचनमा डाक्टर शेखरबाट आफूलाई सहयोग नभएको गुनासो थापाले आफ्ना निकटस्थहरूसँग भन्दै आएका छन्। यद्यपि त्यो विषयमा उनले मुख फोडेर केही भनेका छैनन्। यसैले हुन सक्छ 15औं महाधिवेशनका लागि थापाको तयारी आफ्नै तरिकाले देखिएको छ। सभापतिका लागि थापाको तयारी चलिरहँदा यता तेस्रो धारका कृष्ण सिटौलाले पनि नेतृत्वका लागि तयारी थालेका छन्। आफ्नो समूहको छलफल सभापति देउवाको आशीर्वादका लागि उनको पहल जारी छ। 14औं महाधिवेशनमा थापा र कोइराला सँगै रहेको भए पनि यसअघि महामन्त्री थापा सिटौला समूहका हुन्। देउवा निकट 11 भाइले थापालाई सभापति देउवाको नजिक हुन रोक्ने प्रयास थालिरहेका समयमा शेखरसँग बिग्रिएको सम्बन्धका कारण थापा सिटौला नजिक पुगेर उनलाई सहयोग गर्ने विश्लेषण समेत हुन थालेको छ। कोइराला र थापाको बिग्रिएको सम्बन्धको लाभ कृष्ण सिटौलालाई पुग्न सक्ने चर्चा समेत कांग्रेस वृत्तमा छ। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 78को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मङ्सिरमा महाधिवेशन गरेको थियो। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। यद्यपि महाधिवेशन कहिले भन्ने अझै टुङ्गो लागेको छैन।